हार्दिक धन्यवाद व्यक्त गर्दछु कार्यक्रम सञ्चालकज्यूलाई। यो ओखलढुङ्गाको माटो र यो माटोको सन्ततिहरूप्रति न्यानो मायासहित समर्पित गर्दै तपाईहरुलाई यो मेरो पहिलो कोसेली, मेरो कविताको शीर्षक हामी मूलवासी मङ्गोल। यो अनन्त आकाशको लाखौं ताराहरू जस्तै, यो अनन्त आकाशको लाखौं ताराहरू जस्तै यो धरतीको प्रारम्भदेखि नै यही ढुङ्गा माटोसँगै अटुट रूपमा बाँचिरहेका हामी मूलवासी मङ्गोल। यो धरतीको प्रारम्भदेखि नै यहीको ढुङ्गा माटोसँगै अटुट रूपमा बाँचिरहेका हामी मूलवासी मङ्गोल। जिन्दगीलाई आफूभन्दा ठुलो दुःखको ढाकरमा बोकेर आफ्ना पूर्वजहरूको पाइलालाई पछ्याउँदै यही ढुङ्गा माटोमा 10 नङ्ग्रा खियाइरहेका छौँ। जिन्दगीलाई आफूभन्दा ठुलो दुःखको ढाकरमा बोकेर आफ्ना पूर्वजहरूको पाइलालाई पछ्याउँदै यही ढुङ्गा माटोमा 10 नङ्ग्रा खियाइरहेका छौँ। तर खै कस्तो विडम्बना हो यो, आफ्नै भूमिमा पनि दयाको भिखमा बाँच्न बाध्य छौँ। मान्छे भएर पशुतुल्य बाँची पल पल मरिरहेका छौँ। मान्छे भएर पशुतुल्य बाँची पल पल मरिरहेका छौँ। यो कस्तो विडम्बना हो, हुकुमवासीका सन्तान हामी आज आफ्नै देशमा सुकुम्बासी बनिसकेका छौँ। यो कस्तो विडम्बना हो, हुकुमवासीका सन्तान हामी आज आफ्नै देशमा सुकुम्बासी बनिसकेका छौँ। माटो, भाषा, धर्म, संस्कृति, देश सबै सबै खोसिएर, माटो, भाषा, धर्म, संस्कृति, देश सबै सबै खोसिएर अधिकार र अस्तित्वविहीन बनी आफ्नै देशमा अनागरिक बनिरहेछौँ। अधिकार र अस्तित्वविहीन बनी आफ्नै देशमा अनागरिक बनिरहेछौँ। अब त बुझ्नुपर्ने हो, अब त बुझ्नुपर्ने हो, हामीले गल्ती कहाँनिर गर्यौँ। अब त बुझ्नुपर्ने हो, हामीले गल्ती कहाँनिर गर्यौँ। सबैले सक्ने हामीले नसक्ने के काम छ? सबैले सक्ने हामीले नसक्ने के काम छ? अझै नै बुझ्न नसके कमजोरी हाम्रै छ। अझै नै बुझ्न नसके कमजोरी हाम्रै छ। मङ्गोल नेसनल अर्गनाइजेसन सुनकोशी गाउँपालिका वडा नम्बर 4 को यो खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संगठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बुज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सुनकोशी गाउँ सभाको यो 4 नम्बर वडा सभाको बन्द सत्रबाट नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू, ओखलढुङ्गा जिल्ला सँगसँगै यसको नजिकमा रहनुभएका उदयपुर र सिन्धुली जिल्ला सभाबाट उपस्थित हुनुहुने संगठनका नेता कार्यकर्ताज्यूहरू लगायत आजको यो भव्य कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त आफ्नो महत्त्वपूर्ण समय खर्चेर उपस्थित हुनुहुने तपाईँ आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट एकमुष्ट रूपमा न्यानो मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, म यहाँको बिचमा धेरै लामो कुराहरू राख्न चाहन्न। कार्यक्रमका प्रमुख अतिथि ज्यूबाट आजको यो कार्यक्रममा विशेष सम्बोधन रहनेछ। आगामी दिनमा मुलुकको राजनीति कतातिर धकेलिनेछ र तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य कोर्नको निमित्त तपाईँ हाम्रो समाजको कार्यदिशा कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँको ऐतिहासिक सम्बोधन रहने भएको कारणले गर्दाखेरि तपाईँलाई कार्यक्रमको अन्तिम समयसम्म रहिदिनु हुनको निमित्त म तपाईँलाई आग्रह गर्न चाहन्छु। म मेचीको किनारमा हुर्किएको बच्चा, यहाँहरूको बिचमा यो हिमालको फेदीमा रहेको एउटा जिल्ला सुनकोशीको तीरमा ओखलढुङ्गाको यो जेरुङ डाँडामा आइपुग्न सफल भएको छु। यसको श्रेय मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जान्छ, जसले तपाईँ हामी यो देशका समग्र 80% मूलवासी मङ्गोलहरूलाई मूलवासी र मङ्गोलको भावनाले एउटै एकताको सूत्रमा बाँध्नको निमित्त यो मङ्गोलवाद दर्शनलाई तयार पारिदिनु भयो। यही मङ्गोलवाद दर्शनभित्र आफूलाई समाहित गर्दै करिब करिब एक दशकसम्मको यो राजनीतिक यात्रा तय गर्दै गर्दाखेरि यहाँहरूको बिचमा आउने यो सुवर्ण अवसर मिल्यो। आयोजक सभालाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो उल्लासमय उपस्थितिलाई देख्दै गर्दाखेरि यो सुनकोशी 4मा चुनावमा फगत सत्ता र शक्तिको भरमा र थोरै भ्रष्टाचार गरेर अकुत रूपमा कुम्ल्याएको पैसाको भरमा मात्रै अन्य राजनीतिक दलले जितिरहेका रहेछन्। वास्तविक धरातलमा यहाँका मूलवासी मङ्गोलहरू अब सरकार बनाउने तयारीमा रहिरहेको आभास चाहिँ यो तपाईँहरूको उल्लासमय उपस्थितिले देखाइरहेको छ। तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू पटक पटक आफ्नो भूमिमा ठगिँदै आयौँ। कहिले शाहको शासनबाट, कहिले राणाको शासनबाट, कहिले पञ्चायतको जर्जर परिस्थितिमा आफूले आफ्नो हक र अधिकारको निमित्त एक रत्ती पनि आवाज उठाउन नसक्ने त्यो विषम परिस्थितिको सामना तपाईँ हामीले गर्यौँ। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हामीलाई आफ्नै गाउँ समाजमा अछुत र दलित भनेर एउटा तुच्छ व्यवहार गरेको त्यो तितो व्यवहारहरूलाई तपाईँ हामीले सह्यौँ। मुलुकभित्र तपाईँ हामीले 104 वर्ष जाने राणा शासनलाई अन्त्य गर्नको निमित्त प्राणको बाजी लगाएर लड्यौँ। मुलुकभित्र प्रजातन्त्र स्थापित भयो, तर त्यो प्रजातन्त्रमा फेरि पनि देशमा एकल नस्लीय चिन्तन बोकेका साम्राज्यवादी शक्तिहरूलाई राजा बनाउने काम गरियो र तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई धोका दिने काम भयो। त्यसपछि तपाईँ हामीले पञ्चायतको जर्जर परिस्थितिलाई सामना गर्नु पर्यो। त्यसपछि तपाईँ हामी मुलुकभित्र बहुदलीय व्यवस्था फिर्ता गर्नको निमित्त लामो समयसम्म सङ्घर्ष गर्यौँ। तपाईँ हाम्रो घर आँगनमा विभिन्न राजनीतिक दलहरू आए, विभिन्न राजनीतिक दलका झन्डाहरू आए, विभिन्न राजनीतिक दलका चुनाव चिन्हहरू आए, विभिन्न राजनीतिक दलका घोषणा पत्रहरू आए। तपाईँ हामीले कहिले नेपाली कङ्ग्रेसको चारतारे झन्डाभित्र बिपिले देखेको प्रजातान्त्रिक समाजवादको त्यो सपनाभित्र तपाईँ हामीले आफ्नो हक र अधिकारलाई देख्यौँ र तपाईँ हामीले कङ्ग्रेसलाई सहयोग गर्यौँ र त्यो कङ्ग्रेसले पनि तपाईँ हामीलाई धोका दियो। र मुलुकभित्र तपाईँ हामी गरिबहरूको पार्टी हो भनेर तपाईँ हामीले कम्युनिस्टलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ। तपाईँ हामीले मदन भण्डारीको पछाडि लागेर जनताको बहुदलीय जनवादको नाममा लामो समयसम्म सही पनि एमाले मै पनि एमाले भन्दै सङ्घर्ष गर्दै हिँड्यौँ। आखिरमा सडकमा तपाईँ हामी रौन्जेलसम्म सडकमा तपाईँ हामीले सङ्घर्ष गर्दाखेरि भनेको जनताको बहुदलको जनवाद सदनमा पुगिसके पछाडि बाहुनवादमा परिणत भएको तपाईँ हामीले आफ्नो आँखाले देख्न सफल भयौँ। मुलुकभित्र रहेको जातीय विभेद र छुवाछुतलाई अन्त्य गर्नको निमित्त, मुलुकभित्र रहेको धनी र गरिब बीचको खाडललाई पुर्नको निमित्त भनेर तपाईँ हामीले बन्दुक बोकेर जङ्गल पस्यौँ, प्रचण्ड पदको पछाडि लागेर 10 वर्ष जनयुद्ध लड्यौँ। 17,000 तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीले खुनको फोलो बगाए मुलुकभित्र। कैयौँ आमाहरूको काख रित्तो बन्यो, कैयौँ तपाईँ हाम्रा दिदीबहिनीहरूको सिउँदो पुछिए, कैयौँ तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू टुराटुरी बन्नु पर्यो। र मुलुकभित्र तपाईँ हामीले अन्त्यमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था निर्माण गरेर छाड्यौँ। तर त्यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मुलुकभित्र आउँदै गर्दाखेरि पनि यो देशको शासन व्यवस्था तपाईँ हाम्रो हातमा नआएको कारणले गर्दाखेरि आज पनि तपाईँ हामी त्यही राणा शासनको अवस्थामा जस्तै, त्यही पञ्चायतको अवस्थामा जस्तै तपाईँ हाम्रो जीवन र तपाईँ हाम्रो जीवनको दैनिकी र तपाईँ हामीलाई गरिने व्यवहारमाथि कुनै पनि फरक पनि तपाईँ हामीले पाउन सकेका छैनौँ। मुलुकभित्र पटक पटक व्यवस्था बदलियो, तर तपाईँ हाम्रो अवस्था बदलिएन, तपाईँ हामीलाई राज्य पक्षले गर्ने व्यवहार बदलिएन, तपाईँ हामीलाई गाउँ समाजमा गरिने व्यवहारहरू बदलिएन। किन भनेर भन्दाखेरि नेपाललाई लागेको वास्तविक रोग भनेको आजभन्दा करिब करिब 50 वर्ष अगाडितिर महामानव डाक्टर गोपाल गुरुङज्यूले भनिदिनु भएको थियो कि नेपाललाई लागेको वास्तविक रोग भनेको यो देशमा दुई नस्लका मानिसहरू छन्, 80% यहाँका मूलवासी मङ्गोलहरू छन् जो यो माटोका मालिकहरू हुन् र 20% खसारीहरू छन् जो बाहिरी मुलुकबाट नेपालमा भित्रेका हुन्। ती 20% खसारीहरूले यो देशमा रहेका मूलवासी मङ्गोलहरूलाई हरेक हिसाबले विभेद र शोषण गर्ने काम गरिराखेका छन्। उनीहरूले गरेको यो वर्ण विभेद चाहिँ नेपालको वास्तविक राजनीति हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 50 वर्ष अगाडि भन्नुभएको थियो। त्यो कुरो आज तपाईँ हामीले यथार्थमा देख्न पाइराखेका छौँ। कङ्ग्रेसलाई तपाईँ हामीले 70 वर्षदेखि हेऱ्यौँ, के पायौँ तपाईँ हामीले?
त्यही गरिबी र त्यही महँगाई। एमालेलाई तपाईँ हामीले झन्डै 50 वर्ष जति हेऱ्यौँ, माओवादीलाई झन्डै 30-40 वर्ष हेऱ्यौँ, पटक पटक तपाईँ हामीले तिनै व्यक्तिहरूलाई जिताएर पठायौँ। अब तपाईँ हामीले समीक्षा गर्नुपर्ने बेलामा तपाईँ हामी आइपुगेका छौँ। अब तपाईँ हामीले के समीक्षा गर्नुपर्ने छ भन्दाखेरि पार्टीको झन्डा फरक होला, पार्टीको चुनाव चिन्ह फरक होला, पार्टीबाट उठ्ने प्रतिनिधिहरू फरक होलान्, तर उनीहरूको उद्देश्य भनेको तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू, यो देशका राई लिम्बू गुरुङ मगर धिमाल मेचे कोचे थारू कामी दमाई सार्कीहरूलाई जसरी पनि पछाडि पार्ने र 20% खसारीहरू जसरी पनि यो देशमा अगाडि बढ्ने उनीहरूको नीति रहेछ भन्ने कुरा अब तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, तपाईँ हाम्रो समाजमा विभिन्न राजनीतिक दलले हिङ पिट्छन्, नेपाली समाज मिलेर बसेको समाज छ भनेर। तपाईँ हामीले छातीमा हात राखेर यस बेला मनन गर्नुपर्छ, तपाईँ हामी मिलेर बसेका छौँ कि तपाईँ हामीले सहेर बसेका छौँ भन्ने कुरा तपाईँ हामीले एकचोटि आफूले आफूलाई सोध्नुपर्ने बेलामा तपाईँ हामी आइपुगेका छौँ। तपाईँ हाम्रो समाज मिलेर बसेको छैन, तपाईँ हामी विभेद सहेर बाँचेका छौँ। तितो यथार्थ यो हो। हेर्नुहोस्, तपाईँ हामी सँगसँगै जन्मेका, तपाईँ हामी सँगसँगै पढेका, तपाईँ हामी सँगसँगै बढेका र तपाईँ हामी सँगसँगै हुर्केका, जसको नामको पछाडि दाहाल लेखियो, जसको नामको पछाडि कोइराला लेखियो, जसको नामको पछाडि घिमिरे लेखियो, जसको नामको पछाडि थर बाहुन र छेत्री भएको कारणले गर्दाखेरि उनीहरू आज कहाँ पुगे र तपाईँ हाम्रो नामको पछाडि जोडिएको थर राई लिम्बू गुरुङ मगर धिमाल कामी दमाई सार्की भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो हविगत कस्तो बनिरहेको छ भन्ने यो तितो यथार्थलाई जबसम्म तपाईँ हामीले बुझ्न सक्दैनौँ तबसम्म तपाईँ हामीले नेपालको वास्तविक राजनीतिलाई बुझ्न सक्दैनौँ र तपाईँ हामीले आफ्नो हक र अधिकारलाई पाउन सक्दैनौँ। हेर्नुहोस्, त्यही आवाज मङ्गोल नेसनल अर्गनाइजेसनले आज उठाइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो आवाज उठाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाउँ समाजमा यो मङ्गोलको राजनीति नगर, यो त जातिवादी राजनीति हो भनेर भनिदिन्छन्। हेर्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्छ, विगत 463 वर्षदेखि तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा विभेद गर्ने बाहुन क्षेत्रीहरू जातिवादी हुन् कि तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू एक हुनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन जातिवादी हो। यो कुरा अब तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामीलाई विभिन्न राजनीतिक दलको नाममा, विभिन्न व्यवस्थाको नाममा कहिले आदिवासी जनजाति र दलित बनाएर विभिन्न पार्टी र जातिमा फुटाएर राजनीति गर्ने व्यक्ति र पार्टीहरू चाहिँ जातिवादी हुन् कि तपाईँ हामी सबै यो देशका मूलवासी मङ्गोलहरूलाई एक ठाउँमा आएर एकताको सूत्रमा बाँधेर आफ्नो हक र अधिकारको निमित्त लड्नुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन जातिवादी हो। अब तपाईँ हामीले गहिरेर सोच्नुपर्छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिराखेको छ भनेर भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा बाहुन छेत्रीको विरोध गर्न चाहँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको माग र मुद्दा भनेको के हो त भनेर भन्दाखेरि जसरी संवैधानिक रूपमा यो देशमा 20% साम्राज्यवादी खस आर्यहरूले आफ्नो हक र अधिकारलाई स्थापित गरेका छन्, त्यसरी नै यो देशका 80% यहाँका मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य सुनिश्चित गर्नको निमित्त उनीहरूको अस्तित्व र अधिकारलाई पनि यो देशमा संवैधानिक रूपमा राख्नुपर्छ भनेर भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज। संसारको जुनसुकै इतिहासलाई तपाईँ हामीले पल्टाएर हेऱ्यौँ, त्यो देश त्यतिन्जेलसम्म बनिँदैन जतिन्जेलसम्म त्यो देशको संविधानले त्यो देशको जनतालाई बराबरी अधिकार दिँदैन। आज मुलुकभित्र बनिराखेको संविधानभित्र तपाईँ हामीलाई बराबरी हक र अधिकार दिइराखेको अवस्था छैन। संविधानको प्रस्तावनामा एकातिर हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेखिन्छ अनि त्यही नेपालीलाई गाउँ समाजमा दलित र अछुत भनेर विभेद गरिन्छ। तपाईँ हामी सबै नेपालीको हैसियत बराबर छैन। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हाम्रो राजनीतिक हैसियत कति हुने भन्ने कुरा यहाँ निर्धारण हुन्छ। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हाम्रो बस्ती सुकुम्बासी बस्तीमा परिणत हुने कि नहुने भन्ने कुराको निर्धारण हुन्छ। तपाईँ हाम्रो बस्तीलाई तपाईँ हामीले एकचोटि हेरौँ त, हाम्रो मान्छेहरूको बस्ती यति बेला कि खोलाको डिलमा, कि जङ्गलको झोडामा, कि बाँदर लडी मर्ने भिरमा छ तपाईँ हाम्रो बस्तीहरू। त्यो अवस्थामा तपाईँ हामी परिणत भएका छौँ र तपाईँ हामी सबै नेपालीहरूको हैसियतलाई बराबरी बनाउनको निमित्त के गर्नुपर्ने छ त भनेर भन्दा यो देशको संविधानभित्र जसरी खस आर्यहरूले आफ्नो अस्तित्वलाई सुनिश्चित गरे, यो देशको संविधानको भाग 8 को 84 धाराको उपधारा 2 मा बाहुन छेत्रीले आफ्नो अस्तित्व खस आर्य भनेर लेखेका छन् र स्पष्टीकरणमा खस आर्य भन्नाले बाहुन छेत्री ठकुरी र दशनामीलाई सम्झिनुपर्छ भनेर लेखेका छन्। त्यसै गरी त्यही संविधानको त्यही धाराभित्र यो देशमा रहेका 80% नेपाली जनताहरू जो बृहत्तर नेपाली जनताहरू हुन्, जो बहुसंख्यक नेपाली जनताहरू हुन्, उनीहरूको अस्तित्व मूलवासी र मङ्गोल पनि लेखिनुपर्छ भन्ने आवाज मङ्गोल नेसनल अर्गनाइजेसनको। अनि मात्रै सबै नेपालीहरूको हैसियत बराबर हुन्छ, अनि मात्रै तपाईँ हाम्रो नेपालीपनको, अनि मात्रै तपाईँ हामी नेपालीहरूको राष्ट्रिय भावनाको एकताको त्यो भावना निर्माण हुन्छ। त्यो भावनाले मात्रै नेपाललाई एउटा समुन्नत राष्ट्र र समुन्नत विकसित नेपाल बनाउन सक्छ। हेर्नुहोस्, आज देशभित्र गरिबी छ भनेर भनिन्छ। गरिब को छ? तपाईँ हामीले निहालेर हेरौँ। गरिब तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू छौँ। देशभित्र महँगाई बढ्छ, महँगाईको मारमा को पर्छौँ? तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू पर्छौँ। देशभित्र सुकुम्बासी समस्या छ भनिन्छ, सुकुम्बासी को छौँ? तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू छौँ। देशभित्र बेरोजगार छ भनिन्छ, बेरोजगार को छौँ? तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू छौँ। अनि त्यो 80% बहुसंख्यक नेपाली जनताहरूलाई यो देशको राज्यले यो देशको विकासको त्यो परिधिभन्दा बाहिर राखेर देशलाई विकास गर्न खोज्दै गर्दाखेरि कहिले पनि मुलुकको विकास हुँदैन। हेर्नुहोस्, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू फेल भएको यहीँनिर हो। अब तपाईँहरूले बुझ्नुपर्छ, नेपालको विकास त्यति बेला मात्रै सम्भव छ जति बेला यो देशका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, कामी, दमाई, सार्की तपाईँ हाम्रो हक र अधिकारलाई यो देशको संविधानभित्र लेखिन्छ र तपाईँ हाम्रो कला, संस्कार र संस्कृतिलाई, तपाईँ हाम्रो जीवनको दैनिकीलाई, तपाईँ हामीले गरिरहेको पेसा र व्यवसायलाई यो देशको राज्यको विकास नीतिभित्र अटाइन्छ, त्यति बेला मात्रै यो देशको विकास सम्भव हुन्छ। हेर्नुहोस्, तपाईँ हामी बहुसंख्यक नेपाली जनताहरूले मान्ने धर्म, भाषा, संस्कार, संस्कृति आज यो देशभित्र अराष्ट्रिय बनिरहेको छ। तपाईँ हाम्रो संस्कार र संस्कृति अराष्ट्रिय बन्दैछ। तपाईँ हामी दिनानुदिन अनागरिक बनेर बाँच्नु परिराखेको छ। यो परिवेशमा मुलुकको 80% बहुसंख्यक नेपाली जनताहरूलाई यो देशको विकास बजेटभित्र कहिले पनि अटाइएन। हेर्नुहोस्, विगत 463 वर्षको इतिहासमा अहिले संसारमा तपाईँको हेर्नुहोस्, आज तपाईँको चाइनामा 20 जना बच्चा जन्म्यो भने, चाइनामा 20 जना बच्चा जन्म्यो भने 20 वर्ष पछाडि उनीहरूलाई के बनाउने भन्ने नीति त्यहाँको चाइनाको सरकारले लिन्छ। उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी त्यहाँको सरकारले लिन्छ। 20 वर्ष पछाडि त्यहाँको बच्चाहरू 5 जना डाक्टर, 5 जना पाइलट, 5 जना इन्जिनियर, 5 जना कृषक बनेर निस्किन्छन्। अनि त्यो देश सहजै विकास हुन सम्भव भएको छ। हेर्नुहोस्, नेपालमा तपाईँ हामी 20 जना यो देशका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, कामी, दमाई, सर, तपाईँ हाम्रो मूलवासी मङ्गोलको 20 जना बच्चा जन्मियो भने यो देशको राष्ट्रले कस्तो नीति लिन्छ? चाहे त्यो एमाले होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो माओवादी र राप्रपा होस्, चाहे त्यो नयाँ पुरानो भनिने जुनसुकै पार्टीहरू होस्, चाहे त्यो लोसपा र रासोपा भन्ने पार्टीहरू होस्, उनीहरूले लिने नीति कस्तो हुन्छ भनेर भन्दा तपाईँ हाम्रो बच्चाहरू जो आज जन्मेको छ उनीहरूलाई 20 वर्ष पछाडि कस्तो बनाउने भन्ने नीति लिन्छ भन्दाखेरि 5 जनालाई मतवाली बनाउने, 5 जनालाई लाउरे बनाउने, 5 जनालाई आफ्नो पार्टीको झोले कार्यकर्ता बनाउने, अनि 5 जनालाई साउदी र कतारमा लगेर भेडा चराउन लाउने र गैँती हलाउन लाउने नीति लिन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले पटक पटक धोका खाइसक्यौँ। अब तपाईँ हामीले तिनै पार्टीहरूलाई, तिनै पार्टीबाट उठ्ने नेताहरूलाई र त्यही निर्वाचन चिन्हमा तपाईँ हामीले आफ्नो मत जाहेर गर्यौँ भने तपाईँ हामीले हालेको मत आफ्नै विरुद्धमा तपाईँ हामीले हारेको ठहरिनेछ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्नको निमित्त, तपाईँ हाम्रो गाउँ समाजलाई परिवर्तन गर्नको निमित्त र तपाईँ हाम्रो छोराछोरीलाई यो देशभित्र शासकको सन्तानको रूपमा निर्माण गर्नको निमित्त, स्थापित गर्नको निमित्त, तपाईँ हाम्रो गाउँ समाजलाई परिवर्तन गर्नको निमित्त, तपाईँ हाम्रो भाग्य र भविष्यलाई कोर्नको निमित्त अब तपाईँ हामी मूलवासी र मङ्गोलको भावनाले एकजुट बनेर आउने निर्वाचनहरूमा तपाईँ हामीले आफ्नो मत जाहेर गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो मत जाहेर गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनसँग यो देशलाई कसरी बनाउने भन्ने सिद्धान्त र भिजन तपाईँको प्रशस्त छ। हेर्नुहोस्, यो देशलाई कसरी विकसित बनाउन सकिन्छ, यो देशको गरिबीको समस्यालाई, यो देशको बेरोजगारीको समस्यालाई, यहाँको महँगाईको समस्यालाई, तपाईँ हाम्रो जीवन दैनिकीमा देखिने समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने त्यसको उपाय बोकेर त्यसको समाधान बोकेर मंगोल नेसनल अर्गनाइजेसन विगत 35 वर्षदेखि यहाँहरूको माझमा सडकमा छ। हेर्नुहोस्, अब तपाईँ हामीले एकचोटि अग्नि परीक्षा गरेर हेर्नुपर्ने परिवेशमा तपाईँ हामी आइपुगेका छौँ। हेर्नुहोस्, तपाईँ हामी बिरामी भएर अस्पतालमा जान्छौँ अनि तपाईँ हाम्रो अपरेसन गर्नुपर्ने छ भने डाक्टरले त्यति बेला के गर्छ, तपाईँको बिरामीको अपरेसन गर्नुपर्ने छ, अब तपाईँको गार्जेनले यो कागजमा चाहिँ हस्ताक्षर गरिदिनुपर्छ भनेर भन्छ। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन पनि तपाईँ हाम्रो समस्यालाई समाधान गर्नको निमित्त तयार भएर बसेको छ। आज सुनकोशी गाउँसभाको 4 नम्बर वडामा हामीले एउटा मजबुत टिम पाएका छौँ। सुनकोशी गाउँसभामा हाम्रो मजबुत टिम छ, ओखलढुङ्गा जिल्लामा हाम्रो मजबुत टिम छ, देशैभरि मंगोल नेसनल अर्गनाइजेसन सिङ्गो सङ्गठन तपाईँको तीव्र रूपमा विस्तार भएर गएको छ। मंगोल नेसनल अर्गनाइजेसनका एक एक कार्यकर्ताहरू तपाईँ हाम्रो समस्यालाई समाधान गर्नको निमित्त अनुमोदनलाई पर्खेर बसेका छन्। हेर्नुहोस्, त्यो अनुमोदन चाहिँ केबाट हुन्छ भनेर भन्दा त्यो अनुमोदन चाहिँ निर्वाचनबाट हुन्छ। त्यो अनुमोदन गर्नुपर्ने ठाउँमा तपाईँ हामीले पटक पटक अरू राजनीतिक दलहरूलाई विश्वास गरेर तपाईँ हामीले विश्वासघात खाएको कारणले, तपाईँ हामीले धोका खाएको कारणले तपाईँ हाम्रो जीवन यस्तो बनिराखेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले गहिरो रूपमा समीक्षा गरेर आगामी निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउन सक्यौँ भने मंगोल नेसनल अर्गनाइजेसनबाट जितेर गएका व्यक्तिहरू तपाईँ हामी बिचका व्यक्तिहरू हुन्छन्। तपाईँ हामीसँग तपाईँ हाम्रो निर्वाचनको बेलामा अन्य पार्टीहरूबाट आएका व्यक्तिहरूले जसले ढोगेर हामीले तपाईँहरूको समस्या बुझेका छौँ है भनिदिन्छन्, त्यस्ता व्यक्तिहरू होइन। तपाईँ हामी सँगै बसेर, तपाईँ हामी सँगै बाँचेर तपाईँ हाम्रो दुःख भोगेका व्यक्तिहरू मंगोल नेसनल अर्गनाइजेसनले उम्मेदवारको रूपमा उभ्याउँछ र मंगोल नेसनल अर्गनाइजेसनलाई जिताइसके पछाडि तपाईँ हामी बिचको दुःख भोग्ने व्यक्तिले मात्रै तपाईँ हाम्रो दुःखलाई समाधान गर्न सक्छ। हेर्नुहोस्, त्यो ल्याकत चाहिँ यो देशभित्र मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ। हेर्नुहोस्, यही आह्वान म तपाईँलाई गर्न चाहन्छु। र हामीले अब स्पष्ट ढङ्गबाट के बुझ्न आवश्यक छ त भनेर भन्दा तपाईँ हामीले हेरिसक्यौँ, कङ्ग्रेसलाई 70 वर्षदेखि हेऱ्यौँ, एमालेलाई विगत 40-50 वर्षदेखि हेऱ्यौँ, माओवादी र राप्रपालाई पनि धेरै लामो समयदेखि हेऱ्यौँ तपाईँ हामीले, र नयाँ पुरानो भन्ने सबै सबै पार्टीहरूलाई हेरिसक्यौँ। र अब पालो चाहिँ कसको मात्रै छ त भनेर भन्दा अब पालो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको मात्रै छ। हेर्नुहोस्, अब मंगोल नेसनल अर्गनाइजेसन यो देशको राजनीतिक सत्ता सम्हाल्नको लागि तयार भएर आइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन यो देशलाई विकास गर्नको निमित्त, तपाईँ हाम्रो समस्यालाई समाधान गर्नको निमित्त र मंगोल नेसनल अर्गनाइजेसन चुनाव जितेर यो देशको सदनभित्र पुगेर तपाईँ हाम्रो हक र अधिकारलाई स्थापित गर्नको निमित्त तयार भएर आइसकेको छ। अब तपाईँ हामीले मात्रै विश्वास गर्नुपर्छ। अब मात्रै तपाईँ हामीले मत हाल्ने बेलामा सही ठाउँमा सही व्यक्तिलाई चुनेर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्न सक्यौँ भने तपाईँ हामीले सहजै यी समस्याहरूको अन्त्य गर्न सक्छौँ। अब सबै आए, सबैलाई देख्यौँ तपाईँ हामीले, र सबै गए पनि। कङ्ग्रेस आयो, कङ्ग्रेसलाई हेऱ्यौँ, कङ्ग्रेस पनि गयो। अब एमाले आयो, एमालेलाई हेऱ्यौँ, एमाले पनि गयो। अब माओवादीलाई हेऱ्यौँ, माओवादी आयो, माओवादी पनि गयो। राप्रपा आयो, राप्रपालाई हेऱ्यौँ, राप्रपा पनि गयो। नयाँ भनिने रासोपा आयो, रासोपालाई हेऱ्यौँ, रासोपा पनि गयो। अब छाडिदिनु सबै सबै। अब आउने पालो मंगोल नेसनल अर्गनाइजेसनको मात्रै हो। हेर्नुहोस्, अब आउने पालो मंगोल नेसनल अर्गनाइजेसनको मात्रै हो। अब मंगोल चाहिँ आउँदैन भनेर भन्दा पनि आएर छोड्छ। हेर्नुहोस्, मंगोल चाहिँ आउँदैन भन्दा पनि आएर छोड्छ। मंगोलले चुनाव जित्दैन भन्दा पनि अब चुनाव जितेर छोड्छ। हेर्नुहोस्, त्यो परिवेशमा मंगोल नेसनल अर्गनाइजेसन स्थापित भएर गइसकेको छ। र अब तपाईँ हामीले सही ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने तपाईँ हामी सबैले आफ्नो हक र अधिकारलाई स्थापित गर्न सक्छौँ भन्ने यही कुरा यहाँहरूको बिचमा राख्दै यो सुनकोशी वडा नम्बर 4 को यो वडाको बन्द सत्रबाट निर्वाचित हुनुहुने अध्यक्ष दुर्योधन राईज्यूको अध्यक्षतामा बनिनु भएको सम्पूर्ण टिमलाई तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म यहाँहरूको बिचबाट आफ्नो भनाइलाई यही अन्त्य गर्दै ओझेल पर्न चाहन्छु। सम्पूर्णमा जय मंगोल।